बाणगंगा नदी तटीय क्षेत्रमा मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्ने उद्देश्यले पूर्व सूचना तथा चेतावनी समन्वय सञ्जाल गठन गरिएको छ। दलित समाज विकास केन्द्रको आयोजना, युनाइटेड मिसन टु नेपालको सहयोग तथा सामुदायिक विपद व्यवस्थापन समिति राष्ट्रिय सञ्जाल नेपालसँगको समन्वयमा उक्त सञ्जाल गठन गरिएको हो। कार्यक्रममा जीवन सुधार परियोजनाका परियोजना अधिकृत रमेश प्रसाद कुर्मीले मनसुनजन्य जोखिमयुक्त स्थानहरूको पहिचान, समयमै सूचना प्रवाह र समुदाय स्तरमा पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरणमा स्थानीय समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उक्त सञ्जाल श्यामु कोरीको अध्यक्षतामा 11 सदस्यीय समिति गठन गरिएको छ। समितिको शासन संयोजकमा रामबहादुर गन्धर्व रहनुभएको छ। सदस्यहरूमा गौतम चमार, रामब्रिज केवट, शिवशङ्कर तेली, झग्रु थारू, शिवम ओम कोहार, विक्रम हरिजन, जितेन्द्र चाई, नारायण प्रसाद अर्याल र रमेश प्रसाद चौधरी रहनुभएको छ। गठित सञ्जालले बाणगंगा नदी आसपासका बस्तीहरूमा पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउँदै विपद जोखिम न्यूनीकरणका गतिविधि सञ्चालन गर्ने जनाइएको छ।